युट्युबमा टेक च्यानल सुरुवात कसरी गर्ने? अहिले युट्युबमा हजारौँ होइन, लाखौँ होइन, करोडौँ नयाँ नयाँ क्रिएटरहरू एक एक सेकेन्डमा आउँछन्। कम्पिटिसनको त कुरै नगरौँ। अहिले युट्युबमा टेक भिडियो बनाउनेको सङ्ख्या निकै बढेको छ। टेक च्यानलको सुरुवात कसरी गर्ने, आउनुहोस् आजको यस भिडियोमा रहेर बुझौँ। धेरैजसो नयाँ युट्युबर साथीहरूले टेक भिडियोहरू बनाउनुहुन्छ, तर यहाँ गल्ती पनि धेरैले गर्नुहुन्छ। सुरुवाती दिनहरूमा युट्युबको बारेमा युट्युब टिप्सहरू लिएर भिडियो बनाउनुहुन्छ। भिडियो भाइरल कसरी गर्ने, सब्सक्राइब कसरी बढाउने, वाच टाइम कसरी कम्प्लिट गर्ने, यी यस्ता खालका टपिकहरूमा धेरै नयाँ युट्युबर साथीहरूले भिडियो बनाउनुहुन्छ। त्यसैले गर्दा नयाँ साथीहरूलाई ग्रो गर्न निकै गाह्रो हुन्छ, किनकि सुरुवाती दिनहरूमा आफ्नै च्यानलमा सब्सक्राइब आइरहेको हुँदैन, आफ्नै भिडियो भाइरल भएको हुँदैन र यस्तो भिडियो भाइरल गर्ने, सब्सक्राइब अचानक बढाउने कुनै ट्रिक पनि छैन। वाच टाइम कसरी कम्प्लिट हुन्छ? हजुरले भिडियो बनाउँदै जानुहुन्छ र हजुरको भिडियो कसैले हेऱ्यो भने मात्र वाच टाइम कम्प्लिट हुन्छ। कुनै यस्तो ट्रिक नै छैन वाच टाइमलाई सजिलैसँग कम्प्लिट गर्न सकियोस्। त्यसैले गर्दा नयाँ युट्युबर साथीहरूले धेरैजसो यस्तो खालको गल्ती गर्नुहुन्छ र कतिपय साथीहरूले टेक च्यानल कसरी सुरुवात गर्ने, हामीसँग राम्रो क्यामेरा छैन, राम्रो माइक छैन, यस्ता खालका प्रश्नहरू पनि गर्नुहुन्छ। सुरुवाती दिनहरूमा क्यामेरा नै चाहिँदैन, तपाईँसँग एउटा मोबाइल हुन्छ, त्यही मोबाइललाई प्रयोग गरेर हजुरले भिडियो बनाउन सक्नुहुनेछ। सस्तो खालको प्राइसमा पनि राम्रो क्वालिटीको माइकहरू पाउँछ, त्यसलाई नै प्रयोग गर्न सक्नुहुनेछ। र अहिलेको समयमा भनेको युट्युबमा आफ्नो च्यानललाई ग्रो गर्न निकै गाह्रो छ। त्यसैले गर्दा धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। भिडियोको script, video editing, thumbnail design र कुन टपिकमा कुरा गर्दै हुनुहुन्छ र त्यही टपिकमा टोटल फ्याक्ट भिडियोहरू बनाउनुहोस्। टेक च्यानलको सुरुवातमा हजुरले मोबाइल सम्बन्धी टिप्स, कुनै प्रोडक्टहरू छ भने त्यो सम्बन्धी बनाउन सक्नुहुन्छ, मोबाइल अनबक्सिङ र भिडियो के कसरी बनाउने त्यो सम्बन्धी आइडियाहरू दिन सक्नुहुन्छ। यसरी हजुरले टेक च्यानल सुरुवात गर्न सक्नुहुनेछ। धेरै साथीहरूले सुरुवाती दिनहरूमै युट्युब सम्बन्धी टिप्स दिने, सब्सक्राइब कसरी बढाउने, वाच टाइम कसरी कम्प्लिट गर्ने, यस्ता खालका भिडियोहरू बनाउनुहुन्छ। त्यसैले गर्दा ग्रो गर्न निकै गाह्रो हुन्छ, किनकि सुरुवाती दिनमा आफ्नै च्यानलमा सब्सक्राइब पनि हुँदैन, भ्युज पनि आएको हुँदैन। त्यसैले गर्दा प्राय साथीहरूले च्यानल भिजिट नै गर्दैनन्। यदि टेक भिडियोहरू बनाउनुहुन्छ भने भिडियो एडिटिङ कसरी गर्ने, थम्बनेल डिजाइनहरू कसरी गर्ने, यस्ता बारेमा भिडियो बनाउनु भयो भने छोटो समयमा पनि च्यानल ग्रो गर्न सक्नुहुनेछ, निकै धेरै सब्सक्राइब इन्क्रिज गर्न सक्नुहुनेछ। सँगसँगै भिडियोमा भ्युज त आउँछ नै, वाच टाइम पनि कम्प्लिट हुन्छ। न सब्सक्राइब बढाउने कुनै ट्रिक छ, न वाच टाइम कम्प्लिट गर्ने कुनै ट्रिक छ। हजुरले भिडियो बनाउँदै गएपछि जब भ्युवर्सहरू तपाईँको च्यानलमा भिजिट गर्नुहुन्छ, भिडियो वाच गर्नुहुन्छ, तब मात्र वाच टाइम कम्प्लिट हुन्छ, वाच टाइम पनि पुग्छ, सब्सक्राइब पनि इन्क्रिज हुन्छ च्यानलमा। पछि चाहिँ च्यानलमा सब्सक्राइबहरू बढ्दै गयो, तपाईँको च्यानल राम्रोसँग चल्न थाल्यो भने त्यसपछि भने चाहिँ हजुरले भिडियो भाइरल कसरी गर्ने, सब्सक्राइब कसरी बढाउने, वाच टाइम कसरी कम्प्लिट गर्ने, यस्तो बारेमा भिडियो बनाउन सक्नुहुनेछ। धेरै जस्तो नयाँ साथीहरूले टेक भिडियो बनाउनुहुन्छ, युट्युब सम्बन्धी मात्रै टिप्सहरू दिनुहुन्छ। टेक च्यानल सुरुवात गर्नको लागि धेरै यस्ता कुराहरू छन्। मोबाइल सम्बन्धी कुनै टिप्सहरू दिन सक्नुहुन्छ, मोबाइल अनबक्सिङ गरेर देखाउन सक्नुहुनेछ, कुनै प्रोडक्टहरूको बारेमा बताउन सक्नुहुनेछ। प्ले स्टोरमा यति धेरै एप्लिकेसनहरू छन्, ती एप्लिकेसनहरूको बारेमा बताउन सक्नुहुन्छ, कसरी काम गर्छ, कसरी युज गर्ने, त्यो एप्लिकेसन सही छ छैन, यस्ता कुराहरूमा जानकारी दिन सक्नुहुनेछ। टेक च्यानल सुरुवात गर्नको लागि कुनै गाह्रो छैन। यदि हजुरसँग एउटा मोबाइल छ, माइक छ र थोरै आइडिया भयो भने पुगिहाल्छ। यसरी हजुरहरूले टेक च्यानल सुरुवात गर्न सक्नुहुनेछ सुरुवाती दिनमा। र भिडियो बनाउँदा धेरैजसो लङ भिडियोहरू बनाउनु, सर्ट भिडियो भन्दा पनि लङ भिडियोलाई युट्युबले बढी बुस्ट गरिरहेको हुन्छ। लङ भिडियोबाट हजुरले सब्सक्राइब पनि आफ्नो च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ, वाच टाइम पनि छिटै कम्प्लिट गर्न सक्नुहुनेछ। कुनै पनि यस्ता ट्रेन्डिङ टपिकहरूलाई उठाएर भिडियो बनाउन सक्नुहुनेछ सुरुवाती दिनहरूमा। जब हजुरले 5-10 वटा भिडियोहरू बनाउनुहुन्छ त्यसपछि हजुरलाई अटोमेटिक आइडियाहरू आफै आइरहेको हुन्छ। धेरैजसो साथीहरूले एक दुईवटा भिडियो बनाउनुहुन्छ, त्यसमा त्यति भ्युज आएन भने छोडिदिनुहुन्छ। यसरी युट्युबमा काम गरेर हुँदैन। कम्तीमा नि हप्तामा एउटा लङ भिडियो चाहिँ बनाउनुहोस्, एक्टिभ रहेर काम गर्नुहोस्। त्यसपछि हजुरले सजिलैसँग आफ्नो च्यानललाई माथि उठाउन सक्नुहुनेछ। जस्तो हजुरले कुनै पनि कुराहरूमा भिडियो बनाउन सक्नुहुन्छ, कुनै पनि वेबसाइटको बारेमा बताउन सक्नुहुन्छ, युट्युबको बारेमा बताउन सक्नुहुन्छ, फेसबुकको बारेमा बताउन सक्नुहुन्छ, टिकटक सम्बन्धी भिडियो बनाउन सक्नुहुनेछ। मोबाइलका कुनै टिप्सहरू दिनुहोस्, कुनै यस्ता अपडेटहरू आएका छन् भने ती अपडेटहरूको बारेमा बताइदिनुहोस्। यसो त युट्युबमा पनि नयाँ नयाँ अपडेटहरू आइरहेका हुन्छन्, यस्ता नयाँ आएका अपडेटहरूको बारेमा बताइदिनुहोस्। यसरी भिडियोहरू बनाउन सक्नुहुनेछ। टेक च्यानल सुरुवात गर्न कुनै गाह्रो छैन। यदि हजुरसँग एउटा मोबाइल, एउटा माइक र थोरै आइडिया छ भने सजिलैसँग सुरुवात गर्न सक्नुहुनेछ। धेरै जसो साथीहरूले टेक च्यानल खोलिसकेपछि खालि युट्युबकै बारेमा बताउने, सब्सक्राइब बढाउने, watch time, video viral, views कसरी ल्याउने, यस्ता युट्युबकै टिप्सहरूको बारेमा मात्रै भिडियो बनाएको हामीले देखिरहेका हुन्छौँ। तर यी मात्र नभएर धेरै कुराहरू टेक क्याटेगोरीभित्र पर्छन् र यिनै कुराहरूलाई लिएर हजुरले भिडियो बनाउन सक्नुहुनेछ। सबैभन्दा पहिला त एउटा स्क्रिप्ट तयार पार्नुहोस्, त्यसपछि हजुरले सजिलैसँग भिडियो बनाउन सक्नुहुनेछ र यसरी हजुरले सजिलैसँग टेक च्यानल सुरुवात गर्न सक्नुहुनेछ। सँगसँगै भिडियो एडिटिङमा पनि थोरै ध्यान दिनुहोस्, थम्बनेल डिजाइनिङ पनि राम्रोसँग गर्नुहोस्, थोरै ध्यान दिनुहोस्। त्यसपछि भनेको हजुरले निरन्तर काम गर्दै जानुभयो भने हजुरको च्यानल छोटो समय पनि निकै माथि पुग्नेछ। साथीहरू, आजको यस भिडियोमा टेक च्यानल कसरी सुरुवात गर्ने भन्ने बारेमा मैले केही जानकारी गराएँ। भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला। नबुझेका केही त्यस्ता कुराहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। मन पर्यो भने सबै साथीहरूलाई सेयर गरिदिनु होला। यदि हजुर नयाँ हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। भिओडी टेक युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।